Hello everyone, good morning, Sewa, namaskar. Welcome and welcome back to my channel. Look at this Nevada. अब यो सबै यताउति बिहार पो हुन्छ त नि मम्मी?
यहाँ पनि बिहारै हुन्छ।
अहिले बिहार नलागेको कहिले रोप्नु। सबैले आज चाहिँ गोरु ल्याइसक्नु भएछ।
अनि यहाँ त बेलको थियो।
ए अब त मान्छेहरू त गाउँघरमा भन्दा पनि खेतमा भेटिन्छ है साथीहरू। गाउँघर त अब सुनसान हुन्छ। धानको बिउ
छोरी उतै बनाउँछ होला, कपाल उतै छोड्नु।
तिमी ल ओइ अङ्कल के भन्नु भएको? पखेस
के गर्छ
अलिक छिटो मेलो थाल्नु, अलिक छिटो मेलो थाल्नु है, एक भरे घाम हुन्छ अरे। यो अङ्कलले त नि
के गर्नु त, काम छ छँदैछ नि, घाम भयो भने।
निन्द्रा लाग्दैन कि क्या हो? सेम टु हो बिचरा हो।
के अरे,
आज त हिँड्नु नि नसक्ने भए गलेर अरे। हिजो धेर काम भयो नि त अङ्कल।
राम्रो झारै केलायो नि यति पानी डबल ठोङ बनाइदिएर सिलेन लाउनु पर्छ, सिलेन।
हिजो हामीले खनेको हेर्नु है साथीहरू, ऊ यहाँ माथिदेखि खनेको यहाँ तलैसम्म ऊ देखिएकोसम्म हो। अब यहाँदेखि उताको डाँडा आज चाहिँ हामी फिनिस्ड गर्छौँ जे जे भए पनि। अब हामी चाहिँ काममा लाग्छौँ। आइपुग्यौँ ड्रेस लगाएर। हामीले कोदाली कहाँ पो छोडेको थियौँ? आली काटीहरू फेरि हामी चाहिँ फर्क्यौँ घरतिरै खाना खानुको लागि। अब 3 गरा बचेको छ, सक्ने भन्ने धोको थियो तर केही लागेन, भोकले झन्डै मरियो। त्यही भएर हामी चाहिँ हिँडेको। आज त डेन्जर घाम लाग्ने रहेछ मम्मी नि।
हो
उयो त हेर्नु न रातो फुल क्या, त्यस्तो चाहिँ दाना अडिन्छ। उतालाई हेर्नु त बिरुवातिर फेरि पनि लाग्यो।
ए यो
के हौ, के कराएको? जिस्काउँछ पो त। चोय बाँदर रहेछ नि ऊ।
पटक पटक हात र खाँदैन त।
अरे त्यो सानो खालको बाँदर हौ।
हो नि, हनुमानले त खाइहाल्छ नि माछा।
आइज।
हिर्काउँदा ढुङ्गाले कस्तो मेलोमा पछ्याउने बानी हौ, के लुक्दो
हामी चाहिँ फेरि पनि खाना खाएर एकछिन रेस्ट गरेर लाग्यो।
कमलको आमा चाहिँ यहाँ गरे
म त अल्छी लागेर त्यही भएर नझरेको।
ऊ त्यो मम्मी भनेर बोलाइरहेको रहेछ।
3 गरा छ, 3 गरा काटिसकेर आउँछौँ हामी चाहिँ। त्यसपछि एउटा खेत चाहिँ फिनिस्ड, बाई बाई आली काट्नु। फेरि अनि अर्को महाभारतवाला छ है हाम्रो। त्यसपछि भोलिदेखि थाल्छौँ त्यो। हामीले चाहिँ यो गरा अनि यो त्यहाँदेखि तल्लो गरा काट्नु छ, त्यहाँदेखि चाहिँ फिनिस्ड हुन्छ हाम्रो चाहिँ। आजको मौसम चाहिँ काम गर्ने खालको भइरहेछ है साथीहरू, हेर्नु न।
पहिरो भएर
ए पानी पो छिटाउनु थाल्यो त हौ, यस्तो रुगा लाग्यो जस्तो भयो। अब हामी चाहिँ सरासर काटिसकेर घर जान्छौँ, घरमै खाजा खाने गरी। मैले चाहिँ साथीहरू म चाहिँ घर आइभरि पनि यता खाना पकाइसकेँ। अब यता तरकारी पकाउनु पऱ्यो। हेर्नु न चुल्हाको गति चाहिँ यस्तो भइरहेछ। बिहान मैले पोतिनँ किनभने भ्याइनँ। बिहान उठेर खाजा खाएर बनाएर खाएर जाँदै ठिकै भयो। सिन्की र आलुको तरकारी बनाइदिन्छु, छिटो छिटो मिठो। गलेको बेलामा चाहिँ यस्तै खानुपर्छ, दाल तरकारी। अब त्यो चाहिँ म चाहिँ बनाउँदिनँ गलेको बेलामा चाहिँ, कहिलेकाहीँ मात्रै हो। यस्तै हो, मिठो पनि हुन्छ, मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई कस्तो लाग्छ? एउटा खेतीको काम चाहिँ सक्यो, अब भोलिदेखि अर्को पऱ्यो गलिरहेको छु। आज मैले चाहिँ दिउँसो भ्लग लिइनँ किनभने हाम्रोतिर चाहिँ एकदमै ठुलो पानी पऱ्यो, सो त्यही भएर मैले भ्लग लिइनँ। हिजो एकजना खेताला आउनुहुन्थ्यो अनि आज मम्मी र मैले काटेको, त्यही भएर आज सक्यौँ। हातको यस्तो ठेला उठिरहेछ, यस्तै हो होइन। गलेर यस्तो थकाइ लागिरहेछ, बोल्नु मन पनि छैन, त्यही भएर छोटो छोटो भिडियो लिएको छु। के गर्नु, अब म चाहिँ आँगन बढार्छु, तरकारी पाकुन्जेल, अनि त्यसपछि तरकारी पकाइसकेपछि चाहिँ म नुहाउँछु। आँगन पनि बढारिसकेँ। म चाहिँ दिनमा दुईचोटि आँगन बढार्नुपर्छ, बिहानै बढारेर गएको, फेरि यो दानाको फुल झरेर उस्तै भइहाल्छ, त्यही भएर बढारिसकेपछि सिनिक्क हुन्छ नि त, आनन्द हुन्छ। अब चाहिँ यति धेरै घर वरिपरि हेर्नु न, झार सफा गरेको फेरि उस्तै भइगएको छ, यसलाई चाहिँ उयो गर्नुपर्ने। यहाँ आज कुकुरले यस्तो भकाइदिएको रहेछ, यसलाई चाहिँ म अब टाल्छु। कुकुरलाई त बिहानै उठेर कुकुरले दुई भाटा खायो मेरो आज। म यस्तो गरेर टालेँ मैले चाहिँ, भक्काइहाल्छ हौ, मारिदिन्छु म कुन दिन यसलाई मार्नु चाहिँ। मलाई चाहिँ फेरि घर सब फोहोर पारिदियो, भकाइदियो जस्तो रिस चाहिँ संसारमा केही उठ्दैन। अब भित्र तरकारी पनि पाक्यो होला। अब चाहिँ नुहाउँछु, गति यस्तो भइरहेछ सिममा काम गरेकोले। त्यहाँदेखि सुत्ने सुतिहाल्ने। हिजो पनि 8 बजी सुतेको म त। हेरि नै नसक्नु भइरहेछ, के गर्नु तर। भोलि लेप्छु। यति भएपछि तरकारी पनि पाक्यो, अब म चाहिँ नुहाउँछु। साथीहरू म चाहिँ नुहाइधुवाइ गरेर अब सुत्न बसिसकेँ। एकदमै गलिरहेछ यो हात दुखेर पुरै यस्तो यस्तो गर्नै भएको छैन, दुखिरहेछ पुरै। दुई दिन भयो ननस्टप काम गरेको, एकदमै थकाइ लागिरहेछ। फेरि सिममा पाखामा भए त्यति गलिँदैन, सिममा चाहिँ ओभरै गलिन्छ। सो धेरै पनि बोल्नु मन छैन गलेकोले। आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई, गुड नाइट सबैलाई। अनि सपोर्ट र माया पनि 100मा 100% गर्नु है। बाई।